क्रिकेटर दिपेन्द्र सिंह ऐरी पुरुष टी20मा अलराउन्डरको आइसिसी वरियतामा छैटौँ स्थानमा उक्लिएका छन्। आइसिसीले हालै सार्वजनिक गरेको नयाँ वरियतामा दिपेन्द्रले 3 स्थानको सुधार गर्दै छैटौँ स्थानमा उक्लिएका हुन्। दिपेन्द्रले हालै टी20 विश्वकपमा राम्रो खेल प्रदर्शन गरेपछि उनको वरियतामा सुधार भएको हो। टी20को अलराउन्डर वरियताको शीर्ष स्थानमा अस्ट्रेलियाका मार्कस स्टोइनिस रहेका छन्। उनले अफगानिस्तानका मोहम्मद नाबीलाई पछि पार्दै शीर्ष स्थानमा उक्लिएका हुन्। यस्तै दोस्रो स्थानमा बङ्गलादेशका सकिब अल हसन रहेका छन्। यसअघि चौथो स्थानमा रहेका सकिबले 2 स्थान सुधार गर्दै दोस्रो स्थानमा उक्लिएका हुन्। त्यस्तै यसअघि शीर्ष स्थानमा रहेका नाबी भने चौथो स्थानमा झरेका छन्। पाँचौं स्थानमा जिम्बाब्वेका सिकन्दर राजा रहेका छन्। दिपेन्द्रपछि भारतका हार्दिक पाण्डे सातौं स्थानमा छन्। पछिल्लो अलराउन्डर वरियतामा भारतका हार्दिक पाण्डे, इङ्ल्यान्डका लियाम लिभिङस्टोन र मोइन अली, दक्षिण अफ्रिकाका एडिन मार्क्रम, पाकिस्तानका इमाद वसिम नेपालका दिपेन्द्रभन्दा पछाडि रहेका छन्। हार्दिक सातौं, लिभिङस्टोन आठौं, मोइन अली नवौं र एडिन मार्क्रम दशौं र इमाद वसिम 11औं स्थानमा छन्। अलराउन्डर वरियतामा वेस्ट इन्डिजका रोमारियो सेफर्ड चौधौं, पाकिस्तानका शादाब खान 15औं, अस्ट्रेलियाका ग्लेन म्याक्सवेल 18औं र मिचेल मार्स 20औं स्थानमा छन्। नेपालकै कुशल मल्लको भने वरियता एक स्थानले खस्किएको छ। यसअघि 35औं स्थानमा रहेका कुशल एक स्थान तल झर्दै 36औं स्थानमा पुगेका छन्। कप्तान रोहित पौडेलले 11 स्थान सुधार गर्दै 55औं स्थानमा उक्लिएका छन्। गुलसन झा भने 6 वरियता खस्किएका छन्। यसअघि उत्कृष्ट 100मा नै नपरेका कुशल भुर्तेल भने यसपटक 43 स्थान सुधार गर्दै 70औं स्थानमा आएका छन्।